नमस्ते। आज मिति 2081 साल वैशाख 2 गते आइतबार आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 नेपाल शेर्पा सङ्घले आयोजना गरेको पुरुष तथा महिला फुटबल खेल आज अन्तिम दिन र भर्खरै मात्र महिलातर्फको फाइनल खेल निघुादिन स्पोर्टिङ क्लबलाई ओसिसिबा क्लब फुलबारीले विजय गर्दै फाइनल डिफेन्डिङ च्याम्पियन बनिसकेको छ भने त्यस पछाडिको भेटन म्याच र भेटन म्याचमा आठै त्रिवेणी गाउँपालिका जनप्रतिनिधि भर्सेस आयोजक बिच भएको खेलमा 0को विरुद्ध 1ले आयोजकलाई आठै त्रिवेणी गाउँपालिका जनप्रतिनिधि टिमले विजय गरिसकेको छ भने अहिले हुन गइरहेको खेल पुरुषतर्फको फाइनल खेल आठै त्रिवेणी गाउँपालिका ward number 3 Indreni sporting club Hampang versus United sporting बिच हाम्पाङ बिच नै रहेको छ र बल अहिले खेल सुरु हुन लागिरहेको छ र आठै त्रिवेणी अनलाइनका प्रोप्राइटर रत्न राणा मगरज्यू क्यामेरा यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दै खेल सुरु भइसकेको छ र यतिखेर खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ। बल अत्यन्तै राम्रो थियो तर बल बाहिरिएको छ र खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ र यहाँ हामीले देख्न सकिरहेका छौँ कि आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 साबिक हाम्पाङ 1 का जो खेलाडी जीवन सेम्बु, उहाँ विगत 25-30 वर्ष अगाडिदेखि खेलिराख्नुभएका जो हाम्पाङ फुटबलले सधैँ चिनिरहेको र फुटबललाई सधैँ चिनिरहेका जीवन सेम्बुलाई थोरै लाइक गरिदिनुको लागि म अनुरोध गर्दछु। जर्सी नम्बर 17 लाएर चाहिँ खेल खेलिराख्नु भएको छ जीवन सेम्बु। यतिखेर जीवन सेम्बु अत्यन्तै राम्रो खेल र त्यहाँ बल बाहिरको छ। बल थ्रोइङ गर्ने अवसर छ जीवन सेम्बुको थ्रोइङ जर्सी नम्बर 15 अत्यन्तै राम्रो प्रहार त्यहाँ महेश यक्सो र महेश यक्सोले बललाई क्याच गरेको छ। प्रतिस्पर्धात्मक खेलमा हेरौँ अत्यन्त राम्रो निश्चल सेम्बु एकदम अनुभवी खेलाडी र जीवन सेम्बु त्यहाँ लड्नु पुगेको छ तर त्यहाँ फल्ट भएको छैन। त्यहाँ सुरेश गुरुङको लामो प्रहार, मन्दिपको खुट्टाबाट बल बाहिरको छ र यतिखेर मौसम भनेको हाम्रो दिनको यतिखेर 5 बजेर पनि 4 मिनट गइसकेको छ र खेल भर्खर 2 मिनट अगाडि स्टार्ट भइसकेको छ र यो फाइनल खेल अत्यन्तै प्रतिस्पर्धात्मक हुनेछ। यहाँ कुनै गेम फिक्सिङ हुने छैन र निश्चल सेम्बुको हेड त्यहाँ जीवनले साथी खोजिरहेको छ। जीवनले साथ पास, लामो पास सुजनलाई, सुजनको पास साथी खोजिरहेको छ। त्यहाँ पास मिस भएको छ, त्यहाँ बल बाहिरिएको छ। त्यहाँ अवसर राम्रो थियो तर बल बाहिरिएको छ। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ। यहाँ जर्सी नम्बर 10 समीर यक्सो उदयमान खेलाडी, त्यस्तै गरेर यतापट्टि इन्द्रेणी स्पोर्टिङ क्लबका खेलाडी जर्सी नम्बर 4 पनि आठै त्रिवेणी गाउँपालिकाको कन्टेस्टमा निकै राम्रो खेलाडी चलेको छ। त्यहाँ जर्सी नम्बर 17 हाम्रा पुरानो खेलाडी जीवन सेम्बुलाई फल्ट गर्न पुगेको छ र मुख्य रेफ्रीले त्यहाँ फल्टको सङ्केत दिइसकेको छ। एउटा फ्री किकको राम्रो अवसर हुनेछ र यो फ्री किकलाई राम्रो सदुपयोग गरे त्यहाँ गोल लाग्नेछ। हेरौँ र त्यहाँ जीवन सेम्बु र निश्चल सेम्बु बिचको केही तालमेल छ र यता जर्सी नम्बर 15 पनि अगाडि बढिरहेको छ र हेरौँ अत्यन्तै राम्रो त्यहाँ अवसर थियो। त्यहाँ बल सुरेशले बाहिर हानेको छ। थ्रोइङको अवसर छ। थ्रोइङ मन्दिर लिम्बूको थ्रोइङ, जीवनको राम्रो प्रयास थियो तर त्यहाँ साथी थिएन र जीवन सेम्बु फेरि पनि त्यहाँ निश्चल सेम्बुको पास राम्रो प्रहार थियो तर त्यहाँ बल अफसाइड हुन पुगेको छ।
पछाडि बस्दिनुपर्छ होला।
त्यहाँ निश्चल चेम्बुले साथीलाई पास, साथी खोजिरहेको छ। यतिखेर सुजन थ्रोइङको अवसर युनाइटेड हाम्पाङलाई। मन्दिपको लामो थ्रोइङ र थ्रोइङको अवसर छ इन्द्रेणी स्पोर्टिङ क्लबलाई। इन्द्रेणी स्पोर्टिङ क्लबका जर्सी नम्बर 15 लामो थ्रोइङ मन्दिपले बललाई मन्दिपको खुट्टाबाट बाहिरिएको छ। त्यहाँ निश्चल सेम्बुको पास समीरको पास राम्रो थियो, महेशले बललाई क्याच गरेको छ। यो लामो प्रहार निश्चलको खुट्टाबाट बल आउट भएको छ। जर्सी नम्बर 4 सुरेश गुरुङको थ्रोइङ, सुरेश गुरुङ जर्सी नम्बर 4। अत्यन्तै राम्रो प्रहार थियो तर बल थोरै पोलभन्दा माथिबाट बाहिरिएको छ। निश्चल सेम्बुको पास मन्दिपको पास फेरि निश्चललाई। जीवन सेम्बुको अत्यन्त राम्रो पास समीर, बल बाहिरिएको छ। Jersey number 4 Indreni sporting club Suresh Gurung, मन्दिपको समीरको त्यहाँ पास मिस भएको छ। त्यहाँ सुजन, अत्यन्त राम्रो अवसर थियो। निश्चल, अत्यन्त राम्रो पास छ त्यहाँ जीवन सेम्पू, तर त्यहाँ किपिङ महेशले बललाई बाहिर आएको छ। त्यहाँ केही खतराको सङ्केत हुन सक्ने थियो तर पोस्टको चलाखीको कारणले गर्दाखेरि बल बाहिरको छ, बल बाहिरको छ। 8 मिनट 47 सेकेन्ड, 9 मिनट भइसकेको छ। खेल प्रतिस्पर्धात्मक भए पनि दुवै टिमले बल गोल गर्न सकेको छैन। ल है ल, अत्यन्त राम्रो छ। त्यहाँ राम्रो प्रयास थियो तर बल डच गरेर बल बाहिरको छ। र यतिखेर एउटा सुवर्ण कर्नरको अवसर छ इन्द्रेणी स्पोर्टिङ क्लबलाई। इन्द्रेणी स्पोर्टिङ क्लबका जर्सी नम्बर 11। त्यहाँ निश्चल सेम्बुलाई कुनै समस्या छैन। अत्यन्त राम्रो, अत्यन्त राम्रो, ल राम्रो छ। त्यहाँ अत्यन्तै राम्रो प्रयास थियो। किपिङ महेश यक्सोले बललाई डी एरियाभन्दा बाहिर समाएर त्यहाँ हेन्ड भएको छ र त्यहाँ
त्यो गोल लाग्ने चान्सेस पनि छ।
यो अत्यन्तै राम्रो चान्स छ। अत्यन्त राम्रो चान्सलाई कसरी सदुपयोग गर्छ जीवन चेम्बु, पुरानो अनुभवी खेलाडी। त्यहाँ हेरौँ, अत्यन्तै राम्रो प्रयास थियो त्यहाँ, तर बल त्यहाँ पोलमा ठोकिएको छ। एउटा राम्रो अवसर गुमेको छ त्यहाँनिर। र यतिखेर इन्द्रेणी स्पोर्टिङ क्लब 4 नम्बर जर्सी नम्बर 4 सुरेश गुरुङ थ्रोमा र लामो थ्रोइङ छ त्यहाँ, बाहिरको छ। त्यो खेलाडीले केही समस्या छैन। र त्यहाँ निश्चल सेम्बुको लामो प्रहार र त्यहाँ डिफाइन्सबाट बल बाहिरिएको छ। फेरि पनि एउटा राम्रो सुवर्ण अवसर कर्नर, पुरानो अनुभवी खेलाडी जीवन सेम्बु यहाँ एउटा राम्रो अवसर बन्न सक्छ र अत्यन्त राम्रो, तर बल सिधै बाहिरिएको छ, बाहिरिएको छैन बल। जीवन सेम्बु एग्रेसिभ मुडमा देखिन्छ, पुराना खेलाडी केटाहरूलाई मुभ गराएर खेलिरहेछ। खेल क्याप्टेनको ट्याग देब्रे कुममा भिडेर अत्यन्तै खेलको मुडमा त्यहाँ सुजन र त्यहाँ थ्रोइङको अवसर छ। जर्सी नम्बर 5 मन्दीप र यतिखेर निश्चलको पास डाइरेक्ट यता क्यामेरातिर आएको छ। सुरेशको पास सुजनलाई, बल बाहिरको छ मन्दीपको खुट्टाबाट। बल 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 फेरि पनि थ्रोइङ। खेलाडीले अपल गरे पनि मुख्य रेफ्री प्लस लाइन्सम्यान्सले चाहिँ बललाई त्यहाँ कुनै पनि फल्ट, कुनै पनि कर्नर थ्रोइङ देखाएको छैन। किपिङ महेश याक्सु, लामो प्रहार छ, सिधा बाहिरिएको छ। सायद खेल मैदान अलिकति विकट भएको कारणले गर्दा, सानो भएको कारणले गर्दाखेरि यहाँ खेलाडीहरूलाई खेल्न त्यति सहज भएको छैन। 27 गतेदेखि चलेको यस खेल 5-6 दिनको खेलको आज अन्तिम संस्करण र यहाँ महिलातर्फको फाइनल खेल सकिएको छ। त्यस पछाडि आठै त्रिवेणी गाउँपालिकाको जनप्रतिनिधि भर्सेस आयोजकको ब्याटन्स टिममा पनि सकिँदै अहिले पुरुषतर्फको फाइनल खेल। पुरुषतर्फको फाइनल खेलमा इन्द्रेणी स्पोर्टिङ क्लब हाम्पाङ र युनाइटेड स्पोर्टिङ क्लब हाम्पाङ नै बिच भएको खेलमा अत्यन्तै खेल प्रतिस्पर्धात्मक। यतिखेर पुरानो अनुभवी खेलाडी जीवनको जुन अत्यन्तै फितलो प्रहार भनेको केवल बाहिरिएको छ र आफूले कस्तो प्रहार गरे भनेर आफैलाई पनि गिल्टी फिल भइरहेको छ। मौसम चिसो चिसो छ, सायद फाइनल खेल टुङ्गिनको लागि निकै रात पर्नेछ। त्यो राम्रो थियो, अत्यन्तै राम्रो त्यहाँ प्रहार गरेको थियो, तर पोस्टको दाहिने साइडबाट बल बाहिरिएको छ। र यहाँ किन्तु परन्तु खेलमा बाहिर हानिसकिसकेपछि गोल स्कोर गर्न सकेको छैन भने त्यहाँ कुनै एक्सक्युज हुने छैन। गेम जित्नको लागि, ट्रफी चुम्नको लागि गेमलाई स्कोर गर्नै पर्ने हुन्छ र त्यहाँ सरी भनेर त्यहाँ हुनेवाला छैन। निश्चल चेम्बुको पास, राम्रो पास, राम्रो प्रहार थियो, तर गोलकिपिङ निश्चल चेम्बुलाई त्यहाँ कुनै समस्या छैन।
कञ्चल सेम्बुलाई कुनै त्यहाँ छैन। जर्सी नम्बर 3 मेन डिफेन्सको हेडबाट बल बाहिरिएको छ। मन्दीप लिम्बू निश्चल, जीवन सेम्बु अत्यन्तै राम्रो प्रहार थियो तर बल थोरै बाहिरिएको छ। अत्यन्तै विस्मतको सङ्केत लिएर जीवन सेम्बु आफ्नो खेलतिर फर्किँदैछ। जीवन सेम्बु खेललाई जिताउनका लागि, स्कोर गर्नका लागि अत्यन्तै चलाखीपूर्ण खेल खेलिरहेको छ। फेरि पनि त्यहाँ थ्रोइङको अवसर युनाइटेड हाम्पाङलाई, त्यो फल्ट भएको छ र यतिखेर इन्द्रेणी स्पोर्टिङ क्लबका हरि निरौला बल बाहिरिएको छ। एउटा सुवर्ण अवसर छ इन्द्रेणी स्पोर्टिङ क्लबलाई। जर्सी नम्बर 15 थ्रोइङ त्यहाँ फाल्न गइरहेको छ जीवन सेम्बु। त्यहाँ जीवन सेम्बुलाई फल्ट गर्नु पुगेको छ। त्यहाँ अत्यन्तै रेस्लिङ भएको छ खेलमा। जीवन सेम्बु 25 वर्ष अगाडिको खेललाई, अनुभवहरूलाई सँगाल्दै बललाई अगाडि बढाउने क्रममा उहाँलाई अन्डरटेकरले लागेको लक जस्तो लागेर उहाँ निकै एग्रेसिभ मोडमा।
यता पनि खेल्नै हुन्छ नि।
जीवन सेम्बु फ्रिकिकको लागि एकदम तयारी। त्यहाँ किपिङ महेश यक्सो होल्ड गरिरहेको छ, तर अहिले होल्ड गर्न आवश्यकता देखिँदैन किनभने दुवै पक्षले बल गर्न सफल भएको छैन। त्यहाँ निश्चल सेम्बु थ्रोइङ। हेलो हजुर, म बाहिर छु। ल ल त्यहाँ राख न, ल त्यहाँ छोडिराख न, घरमा छोडिदिइराख घरमा।
खेल प्रतिस्पर्धात्मक छ र दुवै टिमले अहिलेसम्म बल गर्न सफल भएको छैन।
राम्रो टिम रहेछ।
खेल प्रतिस्पर्धात्मक छ, दुवै टिमले गोल गर्न सफल भएको छैन। अत्यन्त राम्रो त्यहाँ अवसर थियो, निश्चल सेम्बुले बल बचाएको छ र यतिखेर इन्द्रेणी स्पोर्टिङ क्लबलाई एउटा कर्नरको सुवर्ण अवसर छ, यहाँ बल हुन पनि सक्छ। अत्यन्तै त्यहाँ डेन्जर थियो तर कञ्चन सेम्बुले बललाई बचाएको छ।
मिडिया हो नि। यहाँ दुईजना छ नि बोल्दै गरेको एउटा क्यामेराम्यान छ नि, उसलाई 20,000 दिएर ल्याएको। लाइभ गर्ने ए त यहाँनिर
केटाले त्यहाँ बल बाहिरिएको छ, थ्रोइङको अवसर भएको छ युनाइटेड हामपाङ युवा क्लबलाई। 10 नम्बर जर्सी नम्बर 10 समीर यक्सो,
संसारले हेरिरहेको छ नि।
फेरि पनि थ्रोइङको अवसर रहेको छ समीर यक्सो। खेल प्रतिस्पर्धात्मक छ, खेलाडीहरू के एग्रेसिभ पनि देखिन्छ। जर्सी नम्बर 21ले प्रहार गरेको बल बाहिरिएको छ। खेलाडीहरूलाई अनुशासित तरिकाले खेल्नुपर्ने हुन्छ। अत्यन्तै राम्रो
को झगडा गराउनु?
खेल प्रतिस्पर्धात्मक छ, बल हेड मार्फत बाहिरिएको छ।
बल बाहिरिएको छ। सुरेशको हेड निश्चल, बल बाहिरिएको छ। बल बाहिरिएको छ। थ्रोइङको अवसर छ युनाइटेड हाम्पाङलाई। फेरि पनि बल बाहिरिएको छ। जीवन शम्भु, त्यहाँ केही विवाद भएको छ खेलमा। बलले स्टेजको चेयरलाई लागेको छ। लामो प्रहार, बल बाहिरिएको छ। बल बाहिरिएको छ। बल अत्यन्त राम्रो थियो। मुख्य रेफ्रीले अफ साइडको सङ्केत गरेको छ। महेश यक्षको लामो प्रहार सिधै नालीतिर। कञ्चनले उहाँलाई सजेस्ट गरिराख्नु भएको छ। जीवन शम्भु, त्यहाँ जीवन शम्भुको चामल अत्यन्त राम्रो, अत्यन्त राम्रो गोल! त्यहाँ गोल हुन सफल भएको छ। त्यहाँ सुजन सुब्बाले अत्यन्तै मिठो गोल लाउनु भयो। किपिङ महेश यक्षको अत्यन्तै राम्रो अभ्यास हुँदा हुँदै गर्दाखेरि पनि त्यहाँ बल बचाउन सकेको छैन र बलले जाली चुमेको छ। अहिलेसम्मको खेलमा United Hampang versus Triveni sporting club बिच भएको खेलमा 0-1 को अग्रताले स्पोर्टिङ क्लब त्रिवेणी स्पोर्टिङ क्लबलाई युनाइटेड हाम्पाङले अग्रता लिएको छ। अब खेलको माहौल अझै गरम हुनेछ र यतिखेर मध्यान्तर भएको छ। मध्यान्तर हुनुभन्दा केही समय अगाडि बल लागेको छ। जीवन शम्भुको अत्यन्तै राम्रो प्रयासमा बल लागेको छ। त्यहाँ जर्सी नम्बर 11 साथी खोजिरहेछ सुरेशको पास मिस भएको छ। जीवनको पास पनि मिस भएको छ त्यहाँनिर। जर्सी नम्बर 3 अत्यन्त राम्रो प्रहार छ र त्यहाँ जीवन शम्भु अत्यन्तै राम्रो थियो त्यहाँनिर, तर बल जाली चाहिँ चुम्यो तर बाहिरबाट चुमेको छ। जर्सी नम्बर 15 सुजनको पास जीवनलाई, जीवनको पासलाई त्यहाँ मिस भएको छ। किपिङ र बल भएको छ त्यहाँनिर, अत्यन्तै राम्रो बल भएको छ त्यहाँनिर। र अहिले त्रिवेणी स्पोर्टिङ युवा क्लब फेरि खेलमा फर्किएको छ। दोस्रो हाफ पछाडिको केही समयमै बल गरेर फेरि इन्द्रेणी स्पोर्टिङ क्लब गेममा फर्किएको छ। र अब भने इन्द्रेणी स्पोर्टिङ क्लबका खेलाडीहरूको मनोबल अत्यन्तै बढेको छ, एकदम हुटिङ आइरहेको छ। र यतिखेर खेलको माहौल फेरि अलिक गरम भइसकेको छ, खेलको माहौल तातिरहेको छ। र हेरौँ इन्द्रेणी स्पोर्टिङ क्लब 81 फेरि खेलमा फर्किए पश्चात आक्रामक खेल खेलिरहेको छ र राम्रो अवसर थियो, त्यहाँ खेल बाहिरिएको छ, बल बाहिरिएको छ। र यतिखेर खेलमा इन्द्रेणी स्पोर्टिङ क्लबलाई नै बल झन्नै फेरि लागेको छ। त्यहाँ अत्यन्तै फेरि खेलले यहाँ कोल्टे फेरिरहेको छ। खेल अहिले अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यतिखेर इन्द्रेणी स्पोर्टिङ क्लबका खेलाडीहरू अत्यन्तै जोस जाँगर हौसलाका साथ खेललाई अगाडि बढिरहेको छ। जर्सी नम्बर 23 इन्द्रेणी स्पोर्टिङ युवा क्लबका जर्सी नम्बर 23 का खेलाडी भाइ अत्यन्तै राम्रो खेल प्रस्तुत गरिरहेको छ। त्यहाँ पास माइनस भएको छ जीवन सेम्बु। र प्रतिस्पर्धात्मक खेलमा अहिले इन्द्रेणी स्पोर्टिङ युवा क्लबका खेलाडीहरू अत्यन्तै आक्रामक खेल प्रदर्शन गरिरहेको छ र अवसर पनि राम्रो बन्दैछ। थ्रोइङ जीवन सेम्बु। युनाइटेड स्पोर्टिङ क्लब हामपाङलाई एउटा ब्याड लक भएको छ, पोलबाट बल बाहिरिएको छ, बल ठोकेर यतिखेर सुरेश गुरुङ थ्रोइङमा। हामीले यहाँ देखिरहेका छौँ खेल प्रतिस्पर्धात्मक भइरहेको छ। र यतिखेर नेपाल शेर्पा सङ्घ आठे त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 निगरादिनले आयोजना गरेको यस मिनी मेलाको अवसरमा आयोजना गरिएको फुटबल खेलको आज फाइनल दिन। यतिखेर पुरुषतर्फको फाइनल खेलमा United Sporting Club Hampang versus Triveni Sporting Club Hampang बिच नै रहेको जुन खेलमा दुवै टिमले एक एक गोल गर्न सफल भएको छ। र हेरौँ यो नेपाल शेर्पा सङ्घले आयोजना गरेको मिनी गोल्ड कप ट्रफी कुन टिमले उचाल्ने हो त्यो अब केही समयमै यहाँ थाहा हुनेछ। र यतिखेर अत्यन्तै सास मारेर आठै त्रिवेणी अनलाइनका प्रोपराइटर रत्न राणा मगर क्यामेरालाई रोल गरिराख्नु भएको छ र यहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, सम्पूर्ण संसारभर छरेर रहनुभएका फुटबल प्रेमी दर्शक महानुभावहरू आठै त्रिवेणी अनलाइनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र समय रात परेको छ र लाग्छ अब समय केही बाँकी छ, तर खेलको यो अवधिमा समयले साथ नदिए आयोजकलाई त्यो दबाब पनि छ कि आयोजकले कुनै पनि हालतमा फाइनल गर्नु नै पर्ने हुन्छ। र हेरौँ, जर्सी नम्बर 4 सुरेश गुरुङ जो अनुभवी खेलाडी, अत्यन्तै राम्रो प्रहार, फेरि पनि गोल हुन सफल भएको छ। फ्री किक मार्फत इन्द्रेणी स्पोर्टिङ युवा क्लबका जर्सी नम्बर 4 सुरेश गुरुङ, एउटा अनुभवी खेलाडी। र खेल यहाँले अर्को मोड लिएको छ र खेलले अर्को मोड लिएको छ। यतिखेर त्रिवेणी स्पोर्टिङ युवा क्लबले एक गोल लाएर फेरि 1को विरुद्ध 2ले अग्रता लिएको छ। तर यहाँ खेल प्रतिस्पर्धात्मक छ। त्यहाँ राम्रो प्रयास छ किपिङ महेश यक्सोलाई कुनै त्यहाँ धावा छैन। लामो प्रहार त्यहाँ निश्चल सेम्पू र त्यहाँ अनुभवी खेलाडी सुरेश गुरुङले बललाई बाहिरिएको छ। खेलको माहौल अत्यन्तै तातिरहेको छ। फेरि पनि थ्रोइङको अवसर रहेको छ युनाइटेड हाम्पाङलाई। सेकेन्ड हाफ पछाडि निरन्तर रूपमा दुई गोल लाएर इन्द्रेणी स्पोर्टिङ क्लबले अग्रता लिएको छ। युवा क्लब हाम्पाङले टिमलाई आफ्नो अग्रता बनाइसकेको छ। खेल मैदानको थोरै समस्याको कारणले गर्दाखेरि बल बाहिरिएको छ र खेलमा केही कठिनाइ आइरहेको छ।
र त्यहाँ के फल्ट भएको छ र थ्रोइङ यतिखेर फ्री किकको अवसर त्रिवेणी स्पोर्टिङ क्लबलाई। अघि पनि थ्रोइङ मार्फत बल लागेको थियो, हेरौँ यो पनि एउटा अवसर बन्न सक्नेछ। अत्यन्तै राम्रो थियो तर पोस्टको केही भागमाथिबाट बल बाहिरिएको छ। बल थ्रोइङको अवसर मिलेको छ युनाइटेड हाम्पाङलाई। खेल प्रतिस्पर्धात्मक खेल छ। बल थ्रोइङको अवसर इन्द्रेणी स्पोर्टिङ क्लबलाई। समय सकिन केही बाँकी छ, अहिले गोल 2-1 को अन्तर छ। अब युनाइटेड हाम्पाङलाई गेममा फर्किनको लागि गेम गर्नु नै पर्ने हुन्छ, बल गर्नु नै पर्ने हुन्छ, अन्यथा निघुादिन मिनी मेलाको गोल्ड कपको ट्रफी इन्द्रेणी स्पोर्टिङ युवा क्लबले उचाल्नेछ। तर केही समय बाँकी छ, हेरौँ। बल लामो प्रहार गरेको थियो तर पोस्टबाट बाहिरिएको छ, पोस्टमाथिबाट। मौसम निकै चिसो भएको छ यतिखेर, तैपनि खेलमा अन्तिम समयमा कसले बल लाउँछ अथवा गोल ड्र हुन्छ अथवा आफ्नो इच्छाको टिमले गेम जित्छ भनेर अत्यन्तै दर्शक महानुभावहरू धैर्य गरेर बसिराख्नु भएको छ। अनुभवी किपिङ त्यहाँ जीवन सेम्बु, त्यहाँ खेलाडी आफ्नो साथी आफै लड्न पुगेछ।
त्यहाँ फ्रिकिकको अवसर छ। निश्चल सेम्बु राम्रो प्रहार थियो, बल बाहिरको छ। किपिङ महेश यक्सो, बल फेरि पनि त्यहाँ थ्रोइङको अवसर छ। बल थोरै माथिबाट बाहिरको छ। सम्भवतः समय सिद्धिन लागेको छ। बल अत्यन्त बाहिर गइरहेको छ। पहिलो हाफमा एक गोल लाएर अग्रता लिएको युनाइटेड हाम्पाङ अहिले एक गोल खाएर खेल संस्करणमा पछि परिरहेछ। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ। बल लागेको छ फेरि पनि निश्चल सेम्बुले एटेम्प गरेको बल गोलमा परिणत भएको छ। यतिखेर इन्द्रेणी स्पोर्टिङ क्लबका दर्शकहरूलाई केही खिन्नता आएको छ भने युनाइटेड हाम्पाङका सपोर्टर दर्शकहरूलाई एकदम उत्साह भएको छ। खेल प्रतिस्पर्धात्मक छ। अन्तिम समयमा
शङ्का त लाग्दैछ त्यसलाई हान्नु दिनै नहुने।
खेलले अर्को मोड लिइरहेको छ। हेरौँ, अब समय पनि अन्तिम अन्तिममा छ। आयोजक अथवा एम्पायरज्यूहरूले खेललाई एउटा डिसिजन दिनको लागि निर्धारित समयमा खेल नसकेको खण्डमा टाइम मेकर मार्फत पनि खेलको नतिजा बाहिर निकाल्नुपर्ने हुन्छ। ल, खेलले अब नयाँ मोड लिएको छ। त्यहाँ मन्दिप छ, त्यहाँ जीवन अनुभवी खेलाडी, बल बाहिरको छ। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ। खेलको माहौल अत्यन्तै तातिएको छ। इन्द्रेणी स्पोर्टिङ युवा क्लब र युनाइटेड हाम्पाङ स्पोर्टिङ क्लब दुइटै टिम हाम्पाङको रहेको छ जो फाइनलमा, र इन्द्रेणी स्पोर्टिङ क्लबबाट केही खेलाडीहरू फुलबारीको रहेको छ र युनाइटेड हाम्पाङ क्लबमा भने सम्पूर्ण खेलाडीहरू हाम्पाङकै रहेको छ। साबिकको हाम्पाङ 1 र साबिक हाम्पाङ 7का दुईजना भाइहरू रहेर टिम सेट गरेको जुन खेलमा अहिले दुवै टिमले दुई गोल लाएर बराबरको स्थानमा खेल चलिरहेछ। पुरा अहिले समयले डाँडा काट्दै गर्दाखेरि पनि दर्शकहरूको क्रेज घटेको छैन। दर्शकहरू हलचल नगरिकन गेमलाई एकदम धैर्य कत्ताका साथ गेम अध्ययन गरिराख्नु भएको छ। यतिखेर निश्चल सेम्बु गोल लाउने अभ्यासमा जीवन सेम्बु त्यहाँ युनाइटेड हाम्पाङका खेलाडी जीवन सेम्बु लडेको छ। उनले एम्पायरलाई अपिल गर्दै गर्दाखेरि पनि एम्पायरले त्यहाँ कुनै फल्टको सङ्केत दिएको छैन।
इन्द्रेणी स्पोर्टिङ युवा क्लब हाम्पाङ बिचमा प्रतिस्पर्धा भइरहेको छ। लगभग खेलको निर्धारित समय सकिन सकिनै लागेको अवस्था हो यो भने अहिलेसम्मको खेलको
बल बाहिर गएको छ
दुई गोल भएर खेल बराबरीमा सञ्चालन भइरहेको छ। यदि निर्धारित समयमा कुनै पनि टिमबाट
र खेलको निर्धारित समय सकिएको छ।
अवस्था यहाँ हामीले देखिरहेका छौँ। एम्पायरको अन्तिम हुइसल सँगसँगै खेलको
अब खेल भने
घोषणा गर्नका निमित्त
ट्राइमेकर मार्फत
दर्शक महानुभावहरू यो खेल मैदानको
खेलको डिसिजन बाहिर आउनेछ।
उभिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। हामीहरूले अब यो खेल पश्चात तत्काल गर्नुपर्ने भएको हुँदा आजको यस निगरानी
निश्चल सेम्बु यतिखेर महेश याक्सो किपिङमा निश्चल सेम्बु प्रहारको लागि
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म आठौँ त्रिवेणी वार्ड नम्बर 2 का वडा अध्यक्ष तथा गाउँपालिका सामाजिक विकास विभाग प्रमुख टिकेन्द्र सेम्बाङज्यूलाई हार्दिक आग्रह गर्दछु।
अत्यन्तै राम्रो प्रहार र किपिङ महेश याक्सोले अत्यन्तै राम्रो प्रयास गरेको थियो, तर
भएको छ भने
त्यहाँ बलले जाली चुम्न सफल भएको छ।
लागि अध्यक्ष उपाध्यक्ष स्वकीय सचिव लेखनाथ भट्टराईज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण म गाउँ कार्यपालिका सदस्य शान्ता कुमारी आङमाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु।
त्यहाँ
शान्ता कुमारी आङमाङज्यू।
त्रिवेणी स्पोर्टिङ क्लबका खेलाडीले अत्यन्तै राम्रो प्रहार गरेर
आठौँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 कुमार शेर्पालाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु।
बल लाउन सफल भएको छ।
त्यसै गरी आठौँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 का वडा सदस्य देवेन्द्र सेम्बाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक आग्रह गर्दछु।
जीवन सेम्बु पुरानो अनुभवी खेलाडी जीवन सेम्बुले नै त्यहाँ पेनल्टी मिस्टेक गरेको छ।
भएको छ। आठौँ त्रिवेणी गाउँपालिका कार्यपालिका सदस्य शान्ता गुरुङज्यू यस स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु।
ल त्यहाँ जर्सी नम्बर 7 इन्डियन स्पोर्टिङ क्लबका जर्सी नम्बर 7ले पनि पेनल्टी मिस्टेक गरेको छ।
त्यसै गरी अतिथि आसन गरिदिनु